माछा मछली, बस्तीको मछली ल्याएको फ्राई गरेर चाहिँ सुप बनाएर चाहिँ दुई घर मजाले खाने हो। हेलो नमस्ते, तपाईँहरू फेरि पनि मेरो च्यानलमा स्वागत छ। अनि भर्खरै आइपुगेको है, बिहानदेखि हिँडेर चाहिँ ड्युटी गएर त्यहाँदेखि फेरि तल 32 नम्बर गएर हरियो मकैहरू खाएर लिएर पनि आएको छ हो। भर्खरै भित्र पसेको, लुगाहरू फेरेको हो। अनि हेर्नुहोस् ल, हरियो मकै हामीले किनेर पनि ल्याएको छ है। भ्लग चाहिँ भर्खरै स्टार्ट गरेको, किन भन्दा अघि बिहान त म भ्याएन। अन्त हेर्नुहोस् है मकै, हरियो मकै। अन्त माथि टाइसनहरूको घरमा पनि पठायो, रायल र टाइसन पनि गएको थियो नानीसँग, अनि माथि पनि पठाइदियो हो। अन्त हामीले पनि किनिदियो। अब यो मकै चाहिँ उसिनेर खाने कि पोलेर खाने भनेर चाहिँ सल्लाह गर्दैछौँ माथि बहिनी र हामीहरू। बहिनी पनि भर्खरै ड्युटीबाट आइपुगेर चाहिँ माथि गएको छ। अन्त लुगा फेर्दै होला। अनि के काँक्रा पनि ल्याएको छ है, यहाँ अर्को पनि ल्याएको छ काँक्रा है। यो चाहिँ माथि बहिनीहरूको लागि ल्याइदिएको, अनि यो अर्को चाहिँ हाम्रो लागि ल्याएको। अनि हाम्रो एउटा चिज के भन्दाखेरि चाहिँ हेर्नुहोस् ल, तपाईँहरूलाई म देखाउँछु ल। माछा मछली, बस्तीको मछली ल्याएको छ है। हामीले चाहिँ यो चाहिँ 350को माछा हो। माथि टाइसनहरूकोमा एक यति यति नै पठाइदियो। अनि यो चाहिँ हामीले ल्याएको हो। अब यसलाई चाहिँ मजाले सुप बनाएर खाएको। यसको त्यो भित्रको त्यो आन्द्रा भुँडी के केहरू पनि सबै उँधै तलै निकालेको हो। अन्त अब चाहिँ यसलाई चाहिँ मजाले फ्राई गरेर चाहिँ सुप बनाएर चाहिँ दुई घर मजाले खाने हो। हेर्दै गर्नुहोस्। माछाहरू मजाले धोएर चाहिँ यसरी राखेको छु। अब चाहिँ यसरी कटिङ गरेर दुई दुई पिस बनाएर यहाँ कराई बसालिसकेको छु। यसमा अलिअलि फ्राई गर्ने, ज्यादा गर्दिनँ, कम्ती कम्ती फ्राई गरेर चाहिँ सुप बनाउँछु। माछा खानु आइपुगेछ ऊ माथिबाट हो।
यो माछा चाहिँ झारमुट ठुलो माछा हो नि।
आज दिनभरि कता गयो?
आज के गरेन, बसी बसी लुगा धोएर।
ए, कहीँ गएन बाइक लिएर?
आज ब्रेक।
गर्लफ्रेन्ड घुमाउनु गएन?
गर्लफ्रेन्ड त छैन।
अब सुप बनाउँछु, भरे खानुपर्छ ल मजाले।
हुन्छ।
तातो माछा चाहिँ मैले यहाँ मजाले रङ खोर्सानीहरू सबै लगाएर यस्तो बनाइसकेको छु। दामी। यसरी हाल्छु, सबै एकैचोटि हाल्छु किनभने अँटिहाल्दो रहेछ। रातो पारेर फ्राई गर्नुपर्छ। यस्तो गरेर। अहिले चाहिँ यत्तिको फ्राई भइसक्यो, मजाले मिचुङले चाहिँ मजाले पल्टाउँदैछ, मुखमा पानी निकाल्दै मुखमा हो।
बिस्तारै दामी स्मेल आउँदैछ।
मजाले दामी हुँदै है। अब मसला बनाउनु। मकै पनि बसालिसकेको छु मैले चाहिँ, उसिनेर खाने भयो मकै चाहिँ हो। पोलेर चाहिँ अब त्यो स्वाद जान्छ होला भनेर उसिनेको चाहिँ मिठो हुन्छ भनेर बसालेको यहाँ। अब चाहिँ यहाँ म अघि माछा फ्राई गरिसकेँ यहाँनिर, निकाली पनि सक्यो। अब चाहिँ यहाँ मेथी लाउनुपर्छ अलिकति, मेथी अलिकति डढायो भने मिठो हुन्छ नि। अनि यो ज्वानो हो, मेथी ज्वानो चाहिँ मलाई साह्रै मनपर्छ। अब त्यो डढाउनु पऱ्यो अलिकति रातो रातो पारेर चाहिँ। त्यहाँदेखि यहाँ चाहिँ मैले प्याज अदुवा लसुन सबै पिसिसकेको छु है। प्याज अदुवा लसुन हो। त्यहाँदेखि अब टमाटर पनि एकछिनमा यो सबै उयो गरिसकेर चाहिँ यसलाई पनि रातो पारेर यहाँनिर भुटिसकेर चाहिँ त्यहाँदेखि फेरि टमाटर पिसेर चाहिँ मजाले हाल्नुपर्छ। आजको खाना त स्पेसल। अब यसलाई चाहिँ यहाँ
आम्बो।
दामी है। यहाँ मेरो भिडियो चाहिँ मिचुङले गरिदिँदैछ। अनि यो मकै पनि दुई सिटी भयो हो, अब एक सिटी लागिहाल्छ। अब यसलाई चाहिँ मजाले पकाउनुपर्छ यसरी। यसमा म हल्दी पनि अलिकति हालिदिइहाल्छु। हल्दी अलिकति रङ हाल्नु पऱ्यो। अब चाहिँ यसलाई मजाले यसरी पकाउनुपर्छ, पानी मजाले अलिक सुकाउनुपर्छ अनि मात्रै टमाटर हाल्नुपर्छ। ड्याम्स हुँदैछ नि यो है। आमामा, यतिको ग्रेभी चाहिँ हुनु पऱ्यो नि त हौ। हेर
लुक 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 लुक।
हेर, वाउ दामी। अब यसमा चाहिँ ब्लुक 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 उम्लेको पानी चाहिँ हाल्नुपर्छ हो। त्यहाँ भक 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 उमालेपछि चाहिँ यो माछा चाहिँ स्वाट स्वाट हालिदिनुपर्छ। वा, मुखमा पानी आयो। मकै
एकदम दामी हो।
ए तातो तातो मकै पनि उसिनिसकेँ, माथि पनि पठाइदिएँ हो बहिनी र ज्वाइँलाई। अन्त यो चाहिँ हामी खाने हो, मिचुङ पनि खाँदैछ दामी। ए यो काँक्रा पनि पठाइदिनु पर्ने, अहिले भरे पठाउँछु। यहाँ चाहिँ मेरो च्याल्याङल्याङ भइरहेछ। यो टिफिनहरू चाहिँ अघि यहाँ उयो गरेर त्यतिकै राखेको, यो सब थन्काउनु पर्ने छ हो। यहाँ चाहिँ यसरी मजाले उम्लिँदैछ। अब यसमा चाहिँ माछा लाउने, मजाले यसमा चाहिँ माछा लाउनुपर्छ हो। त्यहाँदेखि बुलुक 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 उमाल्नुपर्छ। यसमा चाहिँ म माछा लगाइदिन्छु यसो गरेर। ए ल मजाले यसो गरेर चाहिँ यो चाहिँ फ्राई गरेको माछा अब मजाले यसमा लगाएर चाहिँ फेरि एकपल्ट छोपिदिनुपर्छ। दामी सुप हो नि त यो खोलाको माछाको चाहिँ, छोपिदिनुपर्छ मजाले। बसेर खाऊ न मकै चाहिँ अन्त उठेर खाएको खाएकै।
उठेर साह्रो
अघि 32 नम्बरमा पनि खाएको खाएको, अहिले यहाँ ल्याएर पनि खाएको खाएकै।
उसिनेको फेरि दामी हो है, पोलेको तल मिठो हो, अब उसिनेको फेरि यहाँ एकदम दामी। मेरो बुढियाले चाहिँ साह्रो मिठो मिठो बनाउँछ।
हो नि, सर्काउनु पर्यो भने त पुतुक्क पार्छ नि।
माछाको सुप दामी बनाउँछ गाई सुप। आज चाहिँ म माछाको सुपको मुकबाङ गर्नु पऱ्यो आज चाहिँ।
हो नि। मेरो बुढोले पनि खाना मिठो बनाउँछ भने म लडी बढी ओछ्यानमा गरी गरी सर्काउनु पर्ने छ एक दिन कि।
पकाउँछ पकाउँछ।
मिचुङ पनि उभि उभि खाँदैछ यहाँनिर, बस्ने ठाउँ छैन क्या हो? हँ?
उभिएरै अब ठुली आमाले दामी बनाउनुहुन्छ मासु चाहिँ।
मिचुङको हेर न, हिजो केस काटेको यहाँको 10 रुपियाँ अरे हो, यताको 10 रुपियाँ 20 रुपियाँ काटेको।
20 रुपियाँको केस काट्यो अरे आज। अब मेरो चाहिँ यहाँ हेर्नुहोस् है, ए यसरी उम्लिँदैछ। मैले चाहिँ अलिक ग्यास सानो बनाएको छु है।
माछा पौडिहाल्यो।
पौडी खेल्दैछ माछा हो बुइ, अघि काटेको त डल्लै भएछ क्या हो, फेरि जोल्ठेछ हो। दामी उम्लिँदैछ है। यहाँ चाहिँ के पकाएको?
करेला।
करेला। तल सुप पाकिरहेछ, यहाँ करेला पकाएको।
सुप खाएर फेरि तितो चिज पनि केही खानुपर्छ नि त।
त्यो क्या हो, भेन्डी? अहिले चाहिँ हामी यहाँ खाना पनि खान थाल्यो। मिठो रहेछ सुप।
दामी।
जय मिठो भयो सुप।
हजुर मिठो।
यो बस्तीको माछा यो।
बस्तीको माछा
यस्तो क्या खोलाको।
मिचु मिठो। यहाँ
म चाहिँ आज चाहिँ माम नखाएको, एकदम माछाको बस्तीको एकदम सुप मात्रै खाएको, गाई सुप एकदम।
अघि पनि खाएको, फेरि खाएको।
अघि पनि खाएको छ, खाएको छ, खाएको छ, साथी हो, अघै राखेको छ।
यहाँ निम्बु पनि लडिरहेछ, यहाँ काँक्रा हो, त्यो करेला कति खाने ल।
भयो ल।
ए ल ल खानु मजाले। मेरो चाहिँ यहाँ छ, म चाहिँ एकै ठाउँ खान्छु मजाले। यी सबै सुपहरू लगाएको छु। अहिले चाहिँ म ओछ्यानमा पनि पसिसकेँ होइन, खाना खाइसकेको। अनि त्यहाँदेखि 10:30 भइसक्यो अहिले चाहिँ। अनि ओछ्यानमा बहिनी पनि भर्खरै गयो, ज्वाइँहरू पनि सबै गएर सुत्नुभयो। अनि आजको भिडियो चाहिँ के लाग्यो, कस्तो लाग्यो होइन, तपाईँहरूलाई मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Bye bye.